नमस्कार, डेली अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला पाटन स्थित छौँ। तपाईँ देख्न सक्नुहुन्छ दुई बहिना होचकत हुनुहुन्छ छ। आउनुहोस् उहाँहरूसित कुराकानी गरौँ अबको क्रममा। स्वागत छ तपाईँ दुवैजनालाई डेली अनलाइन मिडियामा।
धन्यवाद।
धन्यवाद।
हाँस्नुभयो, लजाउनु भयो कि के हो?
होइन,
लजाउनु भएको होइन नि। तपाईँको नामसहित बताइदिनुहोस् न।
नाम रिना श्रेष्ठ, घर सिन्धुपाल्चोक।
नाम मनिषा श्रेष्ठ, घर सिन्धुपाल्चोकमा।
घर सिन्धुपाल्चोक। अनि तपाईँ दुई बहिनी हो?
हजुर।
यहाँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
ए हजुर।
पाटन। कतिमा पढ्नुहुन्छ?
12।
12।
12मा।
ए, दुवैजनाले 12मा हो। अहिले जता पनि दिदीबहिनीको एकदम चर्चा छ, यो सुनेर कस्तो लाग्छ?
खुसी लाग्छ, राम्रो लाग्छ।
खुसी लागिरहेछ।
हाम्रो पनि दिन आउँदो रहेछ जस्तो अनुभव हुन्छ कहिलेकाहीँ है।
हुन्छ।
अब तपाईँ अलिकति शारीरिक रूपमा अलिकति होचा हुनुहुन्छ, अलि तपाईँलाई बाटोमा कसैले हेर्दा हिँड्दा नराम्रो नजरले हेर्छन् कि कस्तो राम्रो दिदीबहिनी भन्छन् कि ए छ्या त्यहाँ कस्तो दुई बहिनी हेर्नु त होचा होचा हिँडेका कस्तो तरिकाले बिहेभ गर्छन्,
हजुर। राम्रो गर्छ, कस्तो राम्रो भने।
कस्तो राम्रो दुई बहिनीको जोडी भन्छ होला है।
हजुर।
बहिनी तपाईँ पनि बताइदिनुहोस् न,
राम्रै भन्नुहुन्छ।
कसैले जिस्काउनुहुन्न? यदि कसैले जिस्काउनेको लागि, कसैले तपाईँलाई देख्दा अलिक गिज्जाउने जिस्काउने गर्नेको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म त चुप लागिन्छु के।
चुप लाएर हिँड्नुहुन्छ है। तपाईँको उमेर बताइदिनु मिल्छ दुवैजनाको?
मेरो 20।
मेरो 17।
17। ए, 3 वर्षले फरक हुनुहुँदो रहेछ, तर पढ्न चाहिँ एउटै क्लासमा।
हजुर।
कसरी?
मेरो 1 वर्ष ग्याप भएको त्यो।
1 वर्ष ग्याप भएको?
हजुर।
ए, बहिनी त सरासर पढ्नमा दुई महिनामा अलिकति को ट्यालेन्ट छ?
हजुर। दिदी नै हुनुहुन्छ।
दिदी नै हुनुहुन्छ।
हजुर।
अनि यहाँ कोसँग बस्नुहुन्छ काठमाडौँमा?
दाई।
दाइ?
हजुर।
हजुरको आफ्नो दाइ?
होइन, भिनाजु पर्ने, आफ्नै दाई पनि हुनुहुन्छ।
आफ्नै दाइ पनि हुनुहुन्छ।
हजुर।
अनि यता बस्दा कुन कलेजमा पढ्नु छ यहाँ?
पाटन।
पाटन क्याम्पसमा।
हजुर।
तपाईँलाई जस्तै यहाँ बस्दा आर्थिक खर्चहरू पठाइदिने घरबाट हुन्छ कि यतै कता?
नै घरबाट हुँदैन, यतैबाट।
हुँदैन, यहीँ आफ्नो दाइले हेर्नुभयो?
होला सायद, त्यस्तो बारेमा हामीलाई केही पनि थाहा हुन्न, जम्मै दाइकै नै।
ए, सबै दाइले नै गरिरहनु पर्छ।
हजुर।
ए, भनेपछि अहिलेसम्म अलिकति नौलो कुरा सुनेँ मैले, तपाईँहरूले यसको मतलब बस्न र पढ्नको लागि फ्री नै हो, निःशुल्क जस्तै हो?
खासै थाहा नै छैन यस्तो बारेमा।
तपाईँलाई थाहा छैन है?
हजुर, सबै दाइले नै गर्नुहुन्छ त्यस्तो।
ए अहिलेसम्म दाइले गर्नुभएको छ, उहाँ नै दाइलाई नै थाहा होला होइन?
हजुर। हजुर।
हजुर।
हजुर।
तपाईँहरू भविष्यमा के बन्ने लक्ष्य छ दुवैजनाको?
के भन्ने त।
कलाकारै हो।
कलाकारै हो।
हजुर।
कलाकारमा कस्तो, कमेडी कलाकार, सिङ्गर, डान्सर कस्तो?
अब जस्तोमा अवसर आउँछ त्यसैमा।
अवसर आयो भने जुनमा अवसर आउँछ र आफूले जुनमा गर्न सक्छु जस्तो लाग्छ त्यसैमा।
हजुर।
भनेपछि अहिलेसम्म कुनै त्यस्तो मिडियाहरूमा कुनै त्यसमा अभिनय गर्नुभएको छ कि छैन?
छैन।
छैन।
छैन है। भनेपछि अवसर पाउनुभयो भने अवश्य गर्नुहुन्छ।
हजुर।
तपाईँले बताइदिनुहोस् कि सुरुमा अहिले भाइरल हुनुभएको छ, सुरुमा कसरी कहाँबाट तपाईँलाई यसो मिडियामा आइपुग्नुभयो कि मिडियाको आँखा पर्यो?
सुरुमा एउटा गाउँकै दाई हुनुहुन्छ, उहाँले चाहिँ भाग्य न्यौपाने सरलाई कुरा गरेको छु भन्नुभयो। अनि त्यसपछि ल हुन्छ भनेर अनि कलेजमा बोलाएर अनि इन्टरभ्यू भएको।
ए, भनेपछि भाग्य न्यौपाने सरले पहिलो इन्टरभ्यू तपाईँहरूको लिनुभएको।
हजुर।
ए, भनेपछि तपाईँको गाउँको दाईको नाम चाहिँ? तपाईँलाई त
ए के हो, पुरुषोत्तम ढुङ्गाना।
पुरुषोत्तम ढुङ्गाना दाईले तपाईँलाई मिडियामा छाउनुभयो, अहिले भाइरल गराउनुभयो र देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो दिदीबहिनीहरूलाई चिन्नुहुन्छ एकदम है।
हजुर।
अहिले कस्तो लाग्छ कि एक्कासी मिडियामा आएर आफ्ना केही कुराहरू राख्न पाउँदा, आफ्नो बारेमा भन्न पाउँदा कस्तो लाग्छ बहिनी?
खुसी लागिरहेछ।
खुसी लागेको छ है।
हजुर।
त्यही हो, खुसी लागिरहेछ।
दुई बहिनीको एउटै जवाफ आउँछ नि, किन फरक फरक जवाफ आउँदैन? तपाईँहरू जुम्ल्या त होइन नि?
होइन।
जुई भने अघि नै होइन भनिसक्नुभयो होइन।
हजुर।
अब दुई बहिनी बिच अब सँगै पढ्नुहुन्छ, अवश्य पनि भित्री कुराहरू साटासाट पनि हुन्छन् होला। के छ, गोप्य हुने छन् कि सबै कुरा सेयर गर्नुहुन्छ दुई बहिनी बिच?
सबै कुरा सेयर हुन्छ।
सेयर हुन्छ?
हजुर।
ए भनेपछि बोयफ्रेन्ड त बनाउनु भएको छैन?
नै छैन।
छैन?
छैन।
तपाईँको पनि छैन?
छैन।
छ भन्ने अस्ति कुन इन्टरभ्यू छ भन्नुभएको थियो तपाईँले?
आज छैन। होइन,
छैन है?
छैन,
बनाउने सोच पनि छैन त्यसो भए?
छैन।
अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म छैन। अवश्य पनि कसैले मन पराएर प्रस्ताव राख्नुभयो भने भयो भन्न सकिँदैन हो, भनिदिनुहोस् न।
अब उसको ह्याबिट हेरेर हुन्छ, ह्याबिट अब त्यस्तै।
ए भनेपछि तपाईँलाई आफ्नो बोयफ्रेन्ड कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ? होइन सोच्नुभयो होला नि, निश्चय पनि 20 वर्ष कि भइसक्नुभयो होइन, आफ्नो अब 12मा पढ्दै हुनुहुन्छ, अवश्य पनि सबै कुरा थाहा छ तपाईँलाई। मेरो बोयफ्रेन्ड यस्तो भइदियो हुन्थ्यो, रक्सी चुरोटहरू नखाइदियो हुन्थ्यो, हरेक होला नि तपाईँको मनमा कस्तो छ एकचोटि सेयर गरिदिनुहोस् न।
अब रक्सी चुरोटहरू नखाने, के भन्नु त, त्यस्तो सोचेनै छैन।
त्यति मात्रै सोचेको छैन तपाईँले?
छैन।
तपाईँले सोच्नुहुन्छ होला, भनिदिनुहोस् न हाम्रो दर्शकको लागि।
छैन। छैन, त्यस्तो सोचेकै छैन।
सोच्नु पऱ्यो भने कस्तो सोच्नुहुन्छ?
खोइ
खै
कस्तो भन्नु,
कलेज पढ्दा कलेजको साथीहरूले जिस्काउने गिज्याउने हुन्छ कि हुँदैन?
हुँदैन,
हुँदैन।
हुँदैन। अनि तपाईँलाई टिचरहरूले कतिको माया गर्नुहुन्छ कलेजमा?
माया गर्नुहुन्छ।
एकदम माया गर्नुहुन्छ है, किनकि अलिकति सानो नानीहरू अब उमेरले भए पनि अलिक धेरै सानो, तपाईँलाई बेन्चहरूमा बस्दा पनि अप्ठ्यारो हुन्छ, हिँड्न पनि हिँडडुल गर्न पनि अलिकति अप्ठ्यारो हुन्छ होला, भनेपछि धेरै सहयोग गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई कहिले काहीँ बाटोमा हिँड्दा बाटो काट्दा अलिकति अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन? हुँदैन है, मजाले खुर्र हो।
हुँदैन।
कलाकार बन्ने भनिसक्नुभयो, एउटा गीत गाइदिनुहोस् न।
सोच्नै पर्छ।
ल तपाईँ सोच्दै गर्नुहोस्, बहिनीले गाइदिनुहुन्छ ल।
अब
ल ए कलाकार बन्ने मान्छे यस्तो लजाएर भने हुन्छ भोलि त। अनि कुनै ठुलो मुभीहरूमा सिरियलहरूमा खेल्नु पऱ्यो भने यसरी लजाएर आबुई भनेर त कहाँ हुन्छ त, फ्याट्ट गाइदिनुपर्छ। कस्तो मनपर्छ, लोकदोहोरी गीत मनपर्छ कि आधुनिक फिल्मको कस्तो गीतहरू मनपर्छ?
फिल्महरूको
ल एउटा फिल्मको गाइदिनुहोस्।
अब फिल्मको गीत थाहै छैन।
पछिल्लो समय कुन फिल्म हेर्नु?
नाइन वान लभ होला,
त्यसैको गीत गाइदिनुहोस् ल।
के छ भन्ने नै थाहा छ।
ल त्यसो भए अब दिदीबाटै सुरु गरौँ, एउटा गीत गाइदिनुहोस् तपाईँले, मिठो गीत।
के गीत गाउनु त अब,
सोच्नु भएन यति बेलासम्म?
के गाउनु? तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। के त्यसो चाहिँ
गीत त मिठो गाइदिनु भयो, तिमी रोएको बल भनेपछि कसैलाई सम्झाउनु हुँदो रहेछ, मैले बुझिसकेँ, तपाईँले भन्न लजाउनु भयो। अनि बहिनीले ल
कुन गीत गाउनु? मेलिना राईकै गाउँछु।
हस् ल, मेलिना राईको गीत गाइदिनु।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका तिमी धोकेबाज भयो। होइन
मिठो गीत गाइदिनु भयो मेलिना राईको गीत। के तपाईँलाई कसैले धोका दिए जस्तो लाग्यो?
होइन, हजुर
गीतमा मात्रै हो, नढाँट्नुहोस् न।
होइन, त्यस्तो
अनि तपाईँलाई बुवा मम्मीले कस्तो कतिको माया गर्नुहुन्छ दुवैजनालाई?
गर्नुहुन्छ माया त?
के भन्नुहुन्छ बुवा मम्मीले? अब जन्मदा अलिकति यस्तो भएर जन्मियो, तिमीहरूको भाग्यमा लेखेको चिज होइन भनेर केही यस्ता पीडादायक कुरा कस्तो के छ भन्नुहुन्छ है?
भन्नुहुन्छ। हजुर।
हजुर भन्नुहुन्छ।
बुवा मम्मी कहाँ हुनुहुन्छ?
गाउँमा
गाउँमा हुनुहुन्छ बुवा मम्मी। अनि को को हुनुहुन्छ परिवारमा?
परिवारमा बुवा मम्मी ठुलबाबा दाइ भाउजू।
ए दाइ भाउजू हुनुहुन्छ।
हजुर।
अनि यति बेला तपाईँको यो भिडियो तपाईँको परिवारले, तपाईँको गाउँ समाजले हेर्दैछ भने उहाँहरूको लागि चाहिँ एउटा केही सन्देश दिनुहोस् न,
सबैले हेरिदिनु भयो होला, हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब के नै हुन्छ र।
माया गरिदिनु होला हामीलाई होइन?
हजुर।
ए अनि पछिल्लो समय गाउँ कहिले जानुभएको? कति समय भइसक्यो गाउँ गएर आएको?
मङ्सिरमा।
मङ्सिरमा जानुभएको?
हजुर
मङ्सिर 3 गते 4 गतेतिर होला।
ए मङ्सिरतिर गएर आउनुभएको अहिले।
हजुर।
अनि कलेजको बिहानको कि दिउँसोको कलेज?
बिहान।
बिहानको।
हजुर।
ए, बिहान कलेज। अनि खाना कसले बनाउँछ यहाँ रुममा?
दिदी हुनुहुन्छ।
दिदीले?
हजुर।
भनेपछि तपाईँलाई काम केही गर्नु पर्दैन?
पर्छ कहिलेकाहीँ, दिदीहरूको नि अरू नै काम हुन्छ, त्यही बेलामा चाहिँ खानाहरू बनाउने पर्छ।
कपडाहरू धुने अनि भाँडा माझ्ने होइन, त्यो त गर्नु परिहाल्यो छोरी मान्छे भइसकेपछि है।
हजुर। हजुर।
ए। अनि दुई बहिनी चटक्क राम्री हुनुभएको छ, उस्ता उस्तै देखिनुहुन्छ होइन, लिपस्टिक पनि लाउनु भएको छ, कतिको नक्कले हुनुहुन्छ दुईजना?
खासै छैन।
खास छैन?
छैन खासै।
कतिचोटि ऐना हेर्नुहुन्छ ल नटाटिकन दिनमा?
एकचोटि बिहान कलेज जाँदा चाहिँ।
कलेज जाँदा हेर्नुहुन्छ। अनि दिदीबहिनीमा कहिलेकाहीँ झगडाहरू गर्ने त्यस्तो के छ?
हल्का झगडा हुन्छ।
झगडा हुन्छ?
हल्का।
किन बहिनीसित किन झगडा गर्नु होइन? के जस्तो कस्तो विषयमा झगडा हुन्छ जस्तै बताइदिनुहोस् न।
अरूको काम नमान्दा अनि सानोतिनो कुरामा अब कुनै टपिक लिएर डिस्कस गर्दा।
ए भनेपछि दिदीले भनेको तपाईँले मान्नुहुन्न हो?
हल्का।
ए हल्का मान्नुहुन्छ, हल्का मान्नुहुन्न हो?
हजुर।
किन नि दिदीले भनेको त सबै कुरा मान्नुपर्छ नि। कुनै पल त्यस्तो छ दिदीलाई दिदी यस्तो काम गर्दैन मेरो भन्नेको त्यस्तो छ कुनै?
छ।
भन्नुहुन्छ हो? के के भन्नुहुन्छ दिदीलाई, के के अराउनुहुन्छ?
यस्तै आफूले नसकेको काम।
नसकेको काम?
हजुर।
दिदीले बहिनीलाई किन त्यस्तो अब धेरै काम अराउने, आफै गर्दा हुँदैन?
हुन्छ।
ए भनेपछि दुई बहिनी उस्ता उस्तै भइसकेपछि अब आफू ठुलो मान्छे भइसकेपछि बहिनीले काम गरिदिँदा नि हुन्छ जस्तो लाग्यो है।
हजुर।
ए भनेपछि अब हामी लगभग लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। जति पनि तपाईँ यस डेली अनलाइन मिडिया हेरेर बस्नुभएका दर्शक श्रोताको लागि के कस्तो उ गर्न चाहनुहुन्छ के बताइदिनुहोस् न। हामीलाई माया गरिदिनुहोस् होइन, हामी केही छ त्यस्तो
यो भिडियोहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्ने यति नै।
यो भिडियोलाई भनेपछि अवसर पाउनुभयो भने कलाकार बन्ने सोच होइन तपाईँको?
हजुर।
तपाईँको पनि त्यही हो। एउटा कुनै चिजको क्यारिकेचर गरेर देखाइदिनुहोस् न, आउँछ?
अहिलेसम्म गरेको छैन।
अहिलेसम्म गरे होइन? अनि एक्कासी कलाकारितामा जाँदा नसिकिन जाँदा कस्तो अप्ठ्यारो पर्ला नि,
खै।
त्यति बेला थाहा हुन्छ हो बहिनीलाई,
हजुर।
हजुर, त्यति बेला थाहा हुन्छ।
त्यति बेला थाहा हुन्छ। केही आउँछ भने एउटा केही डायलगहरू केही छ? आउँदैन, अब सिक्ने हो।
हजुर।
ल ल, हामीसँग धेरै मिठो कुराकानी गरिदिनु भयो, यो छोटो समय छुट्याउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई गर्दै जानुहोस्।